बेला चाहिँ हामीसँग कुराकानी गर्नका लागि नेपाल क्रिकेट सङ्घ क्यानका कोषाध्यक्ष हुनुहुन्छ पदम खड्का, उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अब यो दोस्रो संस्करण, योभन्दा अगाडिको पहिलो संस्करण निकै नै सहभागिता सम्पन्न, एकदमै सफलतापूर्वक रूपमा सम्पन्न भइसकेपछि दोस्रो संस्करणमा आइराख्दाखेरिको अहिलेको दर्शककोदेखि लिएर सम्पूर्ण व्यवस्थापनहरू कसरी भइरहेको छ?
अब सम्पूर्ण व्यवस्थापन त हजुरहरूले हेर्नु भएको छ हैन, त्यो ग्राउन्ड हिजोभन्दा व्यवस्थित हिसाबले बनेको छ हैन। हिजोको भन्दा आउने दर्शकहरूले, फ्यान्सहरूले राम्ररी सिटमा बसेर हेर्न पाउनु भएको छ। हिजोको ग्रासमा जसरी बस्नुपर्ने स्थिति छैन र दर्शकको चाहिँ सिजन 1 भन्दा अझ राम्रो सहभागिता छ र टिकट नपाउनु हुने फ्यान्सहरू, दर्शकहरूले चाहिँ अहिले लोकल भनौँ न डोमेस्टिक टिभीबाट पनि हेर्न पाइरहनु भएको छ। यही नै जानकारी गराउँछु।
दैनिक रूपमा कति आउँदै हुनुहुन्छ दर्शकहरू?
अब दैनिक रूपमा स्याटरडे र स्याटरडेको बेला चाहिँ अब प्याकै हुन्छ र आज पनि लगभग लगभग 2 दिन 1 घन्टामै सोल्ड आउट भएको हो। स्याटरडेको पनि सोल्ड आउट छ हैन। टेन्टेटिभली रेन्जमा पर डे 6500 रेन्जमा दर्शकहरू आइरहनु भएको छ।
यो एनपिएलको क्रेज चाहिँ कस्तो पनि भयो भने अब जति पनि दर्शकहरूले हेर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ अब टिकट काट्नु पर्यो भने सोल्ड आउट भइसक्यो हुँदो रहेछ, के पाइएन टिकट भन्ने खालको गुनासो पनि छ, के छ प्रतिक्रिया?
अब यो समस्या भनेको स्टेडियमकै समस्या हो हैन। 9600 सिट छ यसमा। केही हामीले अनर्सहरूलाई, स्पोन्सरहरूलाई अस्थायी रूपमा बनाएका छौँ, त्यहाँ उहाँहरूलाई व्यवस्थापन गरेको छौँ हैन। अब दर्शकहरूको माग अनुसार सिटको अपुग स्वाभाविक हो र टिकट पनि अब खुलेको हाफ एन आवरमा, 1 आवरमा डे हेरेर, गेम्स हेरेर चाहिँ सोल्ड आउट नै हुन्छ हैन। अब यसको व्यवस्थापन आउने थर्ड सिजनमा अझ मिलाउँछौँ हामी भन्छ।
यो जस्तै अब टिकट चाहिँ ब्ल्याकमा पनि बेचिरहेको छ भन्ने खालको कुराहरू पनि आइरहेको थियो कतै कतै होइन, यसमा चाहिँ के छ सत्यता, के रहेछ, के पत्ता लगाउनु भएको छ?
अब यस्तो छ, हामीहरूले टिकटिङ पार्टनरलाई दिएका छौँ, त्यहाँबाट टिकट काटेर, खल्तीबाट टिकट काटेर कसैले यो एरिया, यो पेरिफेरीभन्दा बाहिर गएर त्यस्तो गर्नुहुन्छ भने हामीलाई जानकारी आएको छैन। तर सुन्नुमा चाहिँ धेरै टिकटहरू रोकेर हैन लिएर एक दुईवटा, दुई चारवटा, पाँचवटा चाहिँ महँगोमा बेच्नु भएको छ भन्ने कुराहरू हजुरहरू जस्तै सुनेका छौँ, तर आधिकारिक रूपमा हामीसँग कुनै प्रमाण फेला परेको छैन अहिलेसम्म।
अब यो चाहिँ हाम्रो पहिलो नेपाली क्रिकेट इतिहासमा नै फ्लड लाइटमा र प्याराफिटमा बसेर हेर्न पाउनु भएको छ दर्शकहरूले। सम्पूर्ण यो समग्रमा चाहिँ उहाँहरूको प्रतिक्रिया अहिलेसम्ममा कति पाउनु भएको छ?
यस्तो छ, यो एनपिएल भनेको एउटा लिग गेम मात्र, डोमेस्टिक लिग गेम मात्र नभएर यो नेपालीको भावना 7 प्रदेश र राजधानी काठमाडौँलाई जोडेर जो 8 टिम बनाएका छौँ हैन, यो देशमा हुने र विदेशमा हुने नेपालीहरूको एक न एक प्रदेशसँग भावना जोडेको भएको हुनाले झन् यसले दिनौदिन हैन आफ्नो मातृभूमि होला, जन्म भएको थलो होला या आफ्नो बाबुबाजेको थलो होला, त्यो हिसाबले सपोर्ट गर्नलाई उहाँहरूले आइरहनु भएको छ र एउटा इन्टिमेसी एनपिएलसँग आफ्नो प्रदेश, आफ्नो जिल्लाको भावना जोडिएको छ र दिनौदिन लास्ट इयरभन्दा अहिले झन् धेरै भावनाको हिसाबले यस्तो आफ्नो भनौँ न दर्शकहरू आफ्नो टिमलाई सपोर्ट गर्न आइरहनु भएको छ। यसले गर्दाखेरि के छ, नेपालीहरूलाई हैन हामीलाई एउटा आफ्नो भावनाको हिसाबले नेपालीत्व भनेर बाहिर बस्ने नेपालीहरूलाई पनि यसले जोड्न गइरहेको पनि भावना फिलिङ भइरहेछ मलाई।
जस्तै यो हाम्रो जुन एनपिएल भइरहेछ होइन, यो दोस्रो संस्करणमा आइराख्दाखेरि चाहिँ यदि फर्स्टमा र यो सेकेन्डमा हेर्नु पर्दाखेरि सबसे धेरै दर्शक आउने भनेको कुन गेम, हजुरहरूले चाहिँ कुनमा धेरै चाहिँ सोल्ड आउट भइहाल्ने खालको टिकट कुन गेममा हुने गर्छ, कसको टिममा हुने गर्छ?
टिममा भन्दा पनि शनिबारको दिन या होलिडेको दिन चाहिँ सोल्ड आउटै हुन्छ र गेमको आधारमा लिग चरणमा पहिलोमा चाहिँ अब सबैमा उस्तो उस्तै हुन्छ बिदाको दिन बाहेक। त्यसपछिकोमा अब जो टिमहरू राम्रो हुन्छ त्यसको भनौँ न सपोर्टरहरू बढ्दै जान्छ हैन। किन भन्दा नेपालभित्रकै हामी नेपाली हौँ, एकले अर्कालाई जो जो टिम मनपर्छ त्यसरी नै बढेर हिजो कर्णालीको भनौँ न टिमको कर्णालीवासीहरू हुनुहुन्थ्यो भने अहिले आएर सुदूरपश्चिमलाई गर्न सक्नुहुन्छ, लुम्बिनीको पोखरालाई गर्न सक्नुहुन्छ, यसरी मिलेर नै गर्नुभएको छ, शान्तिपूर्ण भएको छ हैन। सम्पूर्ण आउने दर्शकहरूले नेपाल क्रिकेट सङ्घलाई सहयोग गर्नुभएको छ र नेपाल सरकारले सुरक्षा दिएर सम्पूर्ण हिसाबले र यो महानगरले पनि हामीलाई सहयोग गरेकै छ र यो एनपिएल सफल हुन सम्पूर्ण नेपालीको भावनासँग जोडिएको भएको छ, सबैले आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको छ।
जस्तै।
त्यही अलिकति व्यवस्थापनको कुरा आउँदाखेरि पहिलाको भन्दा त अहिले व्यवस्थापन यो दोस्रो संस्करणमा आइराख्दाखेरि निकै नै राम्रो छ भनेर प्रतिक्रिया हामीले दर्शकहरूबाट पनि लिइराखेका छौँ। तर त्यही बिच पनि अलिकति व्यवस्थापनमा चाहिँ अलिकति सुरक्षाको कुरा भयो होइन, अनि सेक्युरिटीको कुराहरूमा पनि अलिकति गुनासो बढिराखेको अवस्थामा चाहिँ जस्तै सेक्युरिटीको कुरामा भित्र केही जानु पर्यो भने बाहिर निस्क्यो भने चाहिँ अलि धेरै नै गाह्रो छ भन्ने खालको कुराहरू, पानी पनि खान नपाइने जस्तो कुराहरू, त्यस्तो खालको गुनासोहरू पनि आइरहेछ। यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो फर्स्ट डे ओपनिङ दिन र सेकेन्ड दिनमा त्यस्तो थियो। त्यसपछि हामीले सबै व्यवस्थापन गरेको छौँ। सेक्युरिटी हेर्नुहोस्, अब यत्रो दसौँ हजार मान्छे आउने ठाउँमा हिजोको दिन 11-12 हजार मान्छे चौरमा सँगसँगै बस्दा त त्यस्तो सेक्युरिटी व्यवस्थापन गरेको थियौँ भनेपछि यो स्टेडियम बनेको छ, 500 600 500 600को प्याराफिटमा बस्नुभएको छ। त्यो बिचबिचमा हामीले गरुड सेक्युरिटीहरू राखेका छौँ र त्यो सँगसँगै नेपाल प्रहरी, सशस्त्र प्रहरीले पनि त्यो बिचमा कोअर्डिनेसन गरिरहनु भएको छ। त्यो कारणले हिजोको दिनभन्दा अझ सुरक्षा सहज भएको छ र बाहिर जान आउने साथीभाइहरूले आफ्नो हातमा लागेको भनौँ या आफूले ल्याएको जुन अब हातमा छाप हानेको छ भने त्यो मेटाउनु भएन। आफूले ल्याएको आफ्नो कार्ड छ भने सम्बन्धित कार्ड नै बोकेर आउनु पर्यो, अर्काको कार्डहरू बोकेर आउनु भएन। त्यो चेकिङ गर्ने जिम्मेवारी गरुडलाई पनि दिएको छौँ। त्यसबाट पनि अझ समाधान भएन भने नेपाल प्रहरीले पनि त्यहाँ उहाँहरूलाई सहयोग गर्नुहुन्छ। यसमा अहिलेसम्म त्यस्तो कुनै पनि भएको छैन। साधारण आउने जाने कुरामा पहिलो दिन दोस्रो दिन भयो होला, त्यसपछिको व्यवस्थापन चुस्त दुस्त भएको छ।
त्यो अलिकति हाम्रो चाहिँ हिजो अस्तिको चाहिँ अलिकति गेमहरूमा कुरा गर्नु पऱ्यो भने हुन त यो फर्स्ट हाम्रो प्याराफिटमा बसेर र फ्लड लाइट मुनि गेम भइरहेछ, तर यही कुरामा चाहिँ यो फ्लड लाइटको कुराहरूमा अलिकति टेक्निकल समस्याहरू पनि आएको थियो अस्तिको दिनमा होइन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले? जुन फ्लड लाइट पनि अलिकति जस त्यो निभेको अवस्थाहरू थियो, अब ग्राउन्डमै पनि हाम्रो चाहिँ कुकुरहरू छिरेको अवस्था थियो होइन, के कसरी हेर्नु भएको छ?
यस्तो छ, हेर्नुहोस्, अब हाम्रो यो स्टेडियम पूर्ण बनिसकेको छैन, ठाउँ ठाउँमा कमजोरी, यो तारहरू अस्थायी रूपमा ठाउँ ठाउँ हामीले बारेका छौँ होइन। अब कुकुर आउने कुराहरूमा त त्यो कुकुरहरू यहीँभित्रको हो, डगहरू होइन, उनीहरू हामीसँग पनि जोडिएका छन्, खेलाडीहरूसँग जोडिएका छन्। यत्रो दिनको क्राउडले गर्दाखेरि उनीहरूमा पनि केही त्यस्तो भयो होला र कहीँबाट उहाँ अब सबै आइरहेको ठाउँमा उनीहरूले नै आत्तिएर छिर्यो होला, नत्र त्यो कुरोलाई ठुलो मान्नु हुँदैन होइन। त्यसलाई व्यवस्थापन गरेका छौँ हामीले।
जस्तै यो टेक्निकल यो फ्लड लाइटकै कुरा निभ्ने कुराहरूमा नि के भन्नु
ए फ्लड लाइटको कुरामा यस्तो छ, अब 17 तारिकमा हाम्रो गेम चालु भएको, हामीलाई टोटल्ली 14 र 15, 14-15मा हामीले टेस्टिङ गरेको, 16मा रेस्टै भयो, 17देखि गेम भइसकेपछि यसलाई हामीले ऱ्यापिडली भनौँ न चलाउन र टेस्टिङ गर्न पाएको भइदिए यो समस्याहरू आउनु थिएन होला। सामान्य बलब सलबको कुरा हो र भित्र चलाउने मान्छेहरू नि हाम्रो आउनुभएको नयाँ नै हुनुहुन्छ र यो फ्लड लाइटको वारेन्टी ग्यारेन्टी 5 वर्ष छ, कन्ट्र्याक्टरकै मान्छे बस्नुभएको छ। त्यसमा नेपाल क्रिकेट सङ्घसँग समन्वय गरेर उहाँहरूलाई परिआएको सहयोगहरू हामीले गरेर त्यस्तो समस्याहरू आउँदैन। सामान्य कुरा हो त्यो। त्यसमा के हुन्छ भन्दाखेरि अब हामीलाई कस्तो लाग्ला गेम भइरहेको बेला झ्याप्प बत्ती गयो भने के होला भन्ने त्यो हुँदैन होइन। यत्रो 6-6वटा फ्लड लाइटमा खेलिरहेपछि एउटा फ्लड लाइटमा यत्रो बल्बहरू छ, 2-4वटा 10-20वटा फ्युज गए पनि केही फरक पर्दैन। एउटै फ्लड लाइटको उज्यालो पनि कति हुन्छ हजुरले देख्नु भएको छ। टेक्निकली सबै कुराहरू म्यानेज गरेर गरिएको छ। त्यसमा त्यो माइनर टेक्निकल मिस्टेक हो, त्यो सुधारिसकेका छौँ, त्यो अब हुँदैन होइन। र त्यसलाई हामीले समन्वय गरेर नै गरिरहेछौँ।
जस्तै हाम्रो यो एनपीएलले चाहिँ अलिकति नेपालीहरूलाई अलिकति खुसीको माहौल पनि बनाइरहेको छ पहिलो संस्करणमा र यो दोस्रो संस्करणमा पनि। तर यो अलिकति हेर्नु पऱ्यो भने चाहिँ अलिकति विवादको कुराहरू पनि धेरै नै आइरहेछ होइन। क्यानले चाहिँ अब यो पहिले संस्करणको चाहिँ आर्थिक यो पारदर्शिता छैन भन्ने खालको कुराहरू भइरहेछ। यही वर्ष पनि अब जस्तै हाम्रो चाहिँ जापानिजको कुराहरू पनि आइरहेछ, जुन चाहिँ बेटिङ एपहरूको पनि प्रचार गरेको भन्ने कुराहरू पनि आइरहेछ। यो विवाद बिच चाहिँ किन पनि यस्तो भइरहेछ, क्यानले किन बोलेको छैन भन्ने कुराहरू आइरहेछ कि, यसमा चाहिँ के भन्नुहुन्छ?
यस्तो के छ भन्दा बेटिङ एप्स हामीले युज गरेका छैनौँ। बेटिङ एप्ससँग मिल्ने जुल्दो नाम हो भएका कुनै विदेशी कम्पनीहरू ल्याएर राखेका होला, त्यसलाई नै बेटिङ कम्पनी भनिदिनु भएन। हिजो पनि भनेका थियौँ, अहिले पनि भनेका थियौँ। नेपाली खेलकुदलाई विकास गर्नको लागि होइन नेपालको आर्थिक स्रोतले मात्र पुग्दैन, त्यो कारणले विदेशी लगानीहरूको नि भित्राउनु पर्छ होइन। आज हामीले गरेका छौँ यो नेपालभित्रको लगानीले मात्र हामीले नेपालको खेलकुद ऐनलाई सुधार गरेर परिवर्तन गरेर अनि नेपाली खेलकुदलाई एउटा टुरिज्म एरिया बनाउने हो भने नेपालीलाई, नेपाललाई अब एउटा हामीहरूको हिमाल पहाड छ, त्यस्तै एउटा खेलकुदबाट हामीले नेपाललाई चिनाउन सक्छौँ भनेर एउटा एनपिएल जल्दो बल्दो उद्देश्य उदाहरण भएको छ र यसमा खासै त्यस्तो विवादित छैन।
सबै। र आर्थिक कुरामा हामीले प्रेस मिट मार्फत पनि भनिसकेका छौँ होइन। र लास्ट इयर हाम्रो 27-28 करोडको आम्दानी भएको, त्यसमा नेपाल क्रिकेट सङ्घले 22-23 करोड खर्च गरेको, अनि त्यसमा 2-2.5 करोड रुपियाँ नेपाल क्रिकेट सङ्घलाई बचत आएको हो। यो साल हामी एबोभ 40 जान्छौँ, 40 करोड होइन। त्यसमा हाम्रो मात्र हुँदैन होइन, टिम ओनर्सको पनि राइट हुन्छ होइन। उठेको पैसामा नेट उहाँहरूले 50% लिनुहुन्छ होइन। बचेको पैसाबाट यो म्यानेजमेन्ट सम्पूर्णलाई हामीले खर्चहरूलाई म्यानेज गर्नुपर्छ होइन। ब्रेक थ्रु लास्ट हामीले 3 वर्षमा ब्रेक थ्रु हुन्छ भनेका थियौँ, तर फर्स्ट इयरमा नै हाम्रो टेन्टेटिभ ब्रेक थ्रु भइसक्यो र सेकेन्ड सिजनमा हामी फुल्ली ब्रेक थ्रु भएर अनर्सहरूलाई, टिम अनर्सहरूलाई अझ खुसी पार्ने हिसाबले, अझ उहाँहरूको सस्टेनेबिलिटीको लागि अझ धेरै आर्थिक टेवा पुग्ने हिसाबले यो स्टेडियम बनेको हिसाबले आर्थिक पाटो अझ मजबुत हुँदै गएको जानकारी गराउन चाहन्छु।
जस्तै यो हाम्रो खेल पर्यटनको पनि कुरा गर्नु भएन, अब चाहिँ काठमाडौँमा यो खेल एनपिएल भएको बेलामा अब विभिन्न प्रदेशबाट पनि आउनुहुन्छ दर्शकहरू चाहिँ, अब योभन्दा बाहिरको अब हाम्रो पर्यटकहरू पनि आउनुभएको छ, विदेशी पर्यटक पनि आउनुभएको छ। यसले चाहिँ भोलिको दिनमा खेल पर्यटनमा चाहिँ अझै पनि धेरै चाहिँ उत्साह थपेको छ भन्ने कुराहरू पनि आउँछ होइन। यसकै लागि पनि क्यानले आफैले चाहिँ आफ्नै पहलमा चाहिँ थप के गर्दैछ त खेल पर्यटनको लागि भनेर?
अब यस्तो छ, हामीले त खेललाई नै विकास गर्ने हो होइन। हामीले 1-1.5 महिना अगाडि वेस्ट इन्डिज र नेपालको गेम सार्जामा गऱ्यौँ होइन। हामीसँग राम्रो स्टेडियम भइदिए यहाँ गर्थ्यौँ होला होइन, वेस्ट इन्डिज टिम यहाँ आउँथ्यो होला। हामीसँग अझै पनि ड्रेसिङ रुमहरूदेखि लिएर होइन फ्लड लाइट पनि थिएन र स्टेडियम पनि वेल स्टेडियम बनेको छैन। अझै पनि तपाईँको 40% मात्र स्टेडियमको भाग बनेको छ होइन। यो पूर्ण बन्यो भने होइन विदेशीहरूलाई पनि, नेपालीहरू आज आउनुभएका विदेशी खेलाडीहरू होइन आइपिएल हामी खेल्न जाँदैनौँ, एनपिएल खेल्छौँ भनिरहनु भएको छ। यो कुराले खेलकुद टुरिज्म विकास हुन्छ। यो अन्तर्गत गएर हामीले काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिर पनि एनपिएल गऱ्यौँ भने होइन आउने विदेशी पाहुनाहरू एक प्रदेशका अर्को प्रदेशमा आउनु जाँदाखेरि यसले आर्थिक गतिविधिलाई चलायमान गराउँछ। र मैले लास्ट इयर पनि भनेको थिएँ कि एनपिएलमा 1 अरब जतिको कारोबार भएको छ। यसलाई अन्यथा लिइयो, के गरियो भन्दा नेपाल क्रिकेट सङ्घले 1 अरबको कारोबार गर्यो, पैसा कहाँ राख्यो भने त्यो होइन। 8वटा टिमको 8 7 63 करोड रुपियाँ उहाँहरूले लगानी गरिरहनु भएको छ। न्यूनतम हामीले गरेका छौँ कि विदेशी खेलाडी 4वटा ल्याउँदाखेरि यो हुन्छ, नेपाली खेलाडीहरूको हामीले त मनी नै तोकिदिएका छौँ 90 लाख रुपियाँ भनेर होइन। यसरी गर्दाखेरि उहाँहरूले होटलमा राख्ने, ट्राभल, प्र्याक्टिस, खेलाडीलाई दिने जोड्दाखेरि 5.5देखि 7 करोड रुपियाँसम्म खर्च हुनुहुन्छ। त्यो हिसाबले 63 करोड रुपियाँ उहाँहरूको हुन्छ भने नेपाल क्रिकेट सङ्घले 30 करोडको गर्छ भने 1 अरबको हिसाबले त्यो देखिने हिसाब ल बाहिरी कारोबारहरू भएको छ, रेस्टुरेन्टहरू चलेका छन्, बाहिर सानसानो कारोबारहरू भएको छ, त्यो हिसाबले त 1 अरबको ट्रान्जेक्सन भएको छ। यो साल चाहिँ 1 अरबभन्दा माथिको आर्थिक चलायमान हुन्छ। यो सबैले एनालाइसिस होइन, फाइनेन्सियल हेर्ने मान्छेहरूले त्यो एनालाइसिस गर्नुभयो होला होइन। त्यो कारणले यो हिसाबले के हुन्छ, देशको अर्थतन्त्रलाई पनि टेवा मिल्छ। अर्थतन्त्र चलायमान भयो भने त्यो राम्रो हुन्छ होइन, सबै ठाउँमा जान्छ, नत्र एउटाकै पाकेटमा बसिरह्यो भने त चलायमान हुँदैन आर्थिक। हेर्नुहोस्, त्यो कारणले एनपिएल जस्तै अरू गेमहरू पनि, अरू खेलकुदहरू पनि भयो भने अझ कति विकास हुन्छ र कति आर्थिक चलायमान हुन्छ होला, तपाईँहरूलाई पनि थाहा छ यो कुरा।
जस्तै अर्को भनेको हाम्रो यो सुरु हुनुभन्दा अगाडिकै कुरा, जस्तै ब्रोडकास्टिङको कुरा पनि आइरहेको थियो, विवादित बनाएको थियो होइन। यसमा चाहिँ अब यो घरेलु टिभीलाई दिने बेलामा चाहिँ, ब्रोडकास्टिङलाई दिने बेलामा चाहिँ अलिकति विवादित बनेको थियो होइन। तपाईँहरूले चाहिँ अनि त्यसपछि त्यसमा यो बिडिङको कुरा पनि आउँछ, फेरि त्यसको क्यान्सलेसनको कुरा पनि आउँछ, भएको के थियो खासमा?
अब यसमा
अब अनि फेरि भोलिको दिनमा त अरू सिजन पनि आइहाल्छ होइन, त्यसमा पनि त्यस्तै हुने हो कि भन्ने कुराहरू पनि आइरहेछ।
होइन, यसमा स्वाभाविक हो, जो भाग लिनु हुने ब्रोडकास्टिङ टिभीहरू हुनुहुन्थ्यो, लाइभ टिभीहरू हुनुहुन्थ्यो, लिनियर टिभी लिन खोज्नेहरू, अनि उहाँहरूकोमा के भयो भन्दाखेरि हामीले डकुमेन्टेसन गर्दाखेरि केही कुराहरू कमी कमजोरी भएर एमिटमेन्ट गऱ्यौँ। छोटो समय थियो, एनपिएल नजिक आइसकेको थियो, त्यो एमिटमेन्टलाई उहाँहरूले स्वीकार्नु भएन। अनि त्यसलाई फेरि हामीले रिमोडिफाइड गरेर रिक्वालिफिकेसनको निकालेर उहाँहरूकै हामीले एक दिन टाइम दिएका थियौँ, उहाँहरूले 2 दिन माग्नुभयो। त्यो अनुसारले हामीले क्वालिफिकेसन त एउटा क्राइटेरिया राख्यौँ, त्यो हिसाबले उहाँहरूले हामीलाई टाइम नभएको भन्ने विवाद गर्नुभएको, अरू केही होइन। त्यसमा अब 5-6वटा ब्रोडकास्टिङको लागि टेन्डर गएको थियो, त्यसमा 2टा मात्र खस्यो हामीमा र अहिले कान्तिपुर टिभीले गर्नुभएको छ। र यो सेकेन्ड सिजनमा हामीले यो नौलो गरेको हो, लास्ट इयर गरेनौँ। र यो साल हामीले ओटिटी प्लेटफर्म जो नेपालमा मात्र होइन संसारभरिका नेपालीहरूले लाइभ हेर्न सक्ने, जस्तै नेपालमा 300 रुपियाँ तिर्नुभयो भने सम्पूर्ण एनपिएल गेम हेर्न सक्नुहुन्छ होइन। भनौँ त युएई, जापानमा 500 बराबर नेपालीको डलर कन्भर्ट गरेर जति हुन्छ त्यसको तिर्नुभयो भने टोटल एनपिएल हेर्न पाउनुभयो। र अस्ट्रेलिया, अमेरिका र क्यानाडा र युरोपमा $10 तिर्नुभयो भने, $10 मात्र तिर्नुभयो भने पुरा गेम हेर्न पाउनुहुन्छ। यसरी हामीले सहजता गर्दै गएका छौँ। हस्, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई, मलाई एनपिएलको बारेमा, नेपाल क्रिकेट सङ्घको बारेमा भन्ने मौका दिनुभएको हुनेमा र सम्पूर्ण फ्यान्स दर्शकहरूलाई शान्त भएर ग्राउन्डमा आइदिनु होला, टिकट नपाएपछि घरमा बसेर हेरिदिनु होला। कान्तिपुर टिभीले नेपालीमा पनि दिइरहेछ, इङ्ग्लिसमा पनि दिइरहेछ, घरमा बसेर हेर्नु होला टिकट नभएपछि, र टिकट हुनेहरू ग्राउन्डमा आएर शान्तपूर्वक गरिदिनु होला भन्ने अनुरोध गर्दै हजुरलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।